प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 2 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज आइतबारको दिन र नवरात्रको द्वितीय दिन चलिरहेको छ। उनै सूर्यदेवको कृपा हामी सबैमाथि रहोस् र माता भवानीको कृपा हामी सबैमाथि रहोस् र आउँदै गरेको महान चाड विजयादशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैको घरमा सुख शान्ति समृद्धि स्थिर रहिरहोस् र अटल सौभाग्य सबैलाई मिलिरहोस् र उनै माता भवानीको कृपाले गर्दा हामीमा शक्ति र सामर्थ्य प्राप्ति होस्, यही प्रार्थना यही कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ र हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ। राम्रो लागे धेरैभन्दा धेरै सेयर भिडियो गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 2 गते आइतबार, तदनुसार ईसाबीय सन् 2020 अक्टोबर महिनाको 18 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार शुद्ध आश्विन शुक्ल पक्ष कौलाथप द्वितीय तिथि आज रात्रिको 9:05 सम्म, त्यस पछाडि तृतीया स्वाति नक्षत्र आज मध्याह्नको 12:43 सम्म, त्यस पछाडि विशाखा प्रीति योग आज रात्रिको 10:11 सम्म, त्यस पछाडि आयुष्मान योग सुरुमा बालवकरण आज बिहानको 10:17 सम्म, त्यस पछाडि कौलवकरण रात्रिको 9:05 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। तुला राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 5:31 सम्म रहनेछ, त्यस पछाडि वृश्चिक राशिमा चन्द्रमा रहनेछ। सूर्य तुला राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 5:31 भित्र जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:06 सूर्यास्त बेलुकाको 5:30 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि त्रिपुष्कर रहेको छ। मध्याह्नको 12:43 देखि रात्रिको 9:05 सम्म र चन्द्रोदय रहेको छ। आज नवरात्रको द्वितीय दिन चलिरहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 4:06 देखि बेलुकाको 5:31 सम्म काल उत्तर दिशामा, उद्वेग बेला बिहानको 6:08 देखि बिहानको 7:33 सम्म, यमघण्टा पूर्वाह्नको 11:50 देखि अपराह्नको 1:15 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। दोष शान्तिका लागि घिउ, पान अथवा सुपारी खान सकिनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:33 देखि पूर्वाह्नको 11:50 सम्म, शुभ बेला दिउँसोको 1:15 देखि दिउँसोको 2:40 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुति मन परे हजुरहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, साथमा बुध र सूर्य रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि षष्ठम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि अष्टम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा सिंह राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज उत्साहपूर्वक समय तपाईहरूका लागि रहनेछ। घुमघाम, भेटघाट र मनोरञ्जनका लागि आफूले समय मिलाउन सक्ने दिन तपाईहरूको हो। मेजबानीको सामान्य अनुकूलता मिल्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा दाम्पत्य जीवनमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्न कुनै न कुनै उपाय चाल्नुहुन्छ भने सार्थक हुन सक्ने सम्भावना अधिक रहेको छ भने प्रेम सम्बन्धमा देखिएका केही खटपटहरूलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। आज मन परेका व्यक्तिहरूलाई आफूले आकर्षित गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूमा केही न केही आकर्षण शक्ति बढ्न सक्ला। परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको महान सम्मान र इज्जत बढेर जान सक्ने दिन हो भने स्वास्थ्य पूर्ण बिग्रिन्छ भन्ने खालको दिन होइन, केही अनुकूलता स्वास्थ्यमा पनि आउन सक्छ। आज केही जोस जाँगर तपाईहरूमा बढेर जान सक्ने दिन रहेको छ। आज तपाईहरूको ज्ञानको विकास हुन सक्ने सम्भावना, बुद्धिको विकास हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरूले गर्दै भन्दै आइरहेका कुनै पनि काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ भने हाँके ताकेका सामान्य कामहरूलाई समेत सफल बनाउन सक्नुहुनेछ। आफ्ना साथीभाइ आदिको मद्दत लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। गृह कार्य आदिबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। आज धर्म कर्मप्रति केही ज्यादा आस्था रहन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा विशेषतः तपाईहरूले सोच्दै नसोचेका क्षेत्रबाट लाभ हुन सक्छ। अरूको हेपाई आफूले खानु पर्दैन भन्ने खालको दिन रहेको छ। आर्थिक रूपमा समेत आफू बलियो हुन सक्ने दिन चाहिँ तपाईहरूका लागि हो। नोकरी आदिका क्षेत्रमा केही तनावहरू सृजना भइरहेको थियो भने त्यसको अन्त्य हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। खतराबाट जोगिन आफूले सकिन्छ भन्ने खालको दिन चाहिँ हो। आजका दिनमा तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट अलिकति केही न केही साथ र सहयोग मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ। खास गरी आजका दिनमा तपाईहरूले चाहिँ कुनै धन सम्बन्धी चाहिँ कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सट्टापट्टा आदिका कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि सामान्य लाभ हुन्छ भन्ने खालको दिन चाहिँ हो। आजका दिनमा तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि समय नराम्रो छैन। मेहनत गरे बमोजिम तपाईहरूलाई अवश्य पनि लाभ मिल्नेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता भौम देवता। आजको कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धा आदिबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आज शत्रु पक्ष केही न केही कमजोर हुन सक्छन् तपाईहरूको भन्ने खालको दिन रहेको छ। मिष्ठान्न भोजनको केही अवसर आउन सक्छ अथवा आफैले पनि अलिकति खानपानका लागि ज्यादा खटिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा विशेष तपाईहरूले रहन सहनबाट अलिकति सतर्क रहनुपर्छ। बाह्य अपरिचित व्यक्तिहरूको सम्पर्कमा छिटो जानु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूमा सामान्य रिस रागहरू पनि बढ्न सक्छ, तर नआत्तिनु होला। आज चञ्चले मनलाई कन्ट्रोल गरेर, रिसलाई कन्ट्रोल गरेर आफ्ना कार्यक्षेत्रमा लागि परेर अगाडि बढ्ने व्यक्तिहरूको अवश्य पनि भाग्य खुल्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। विशेषतः कर्मले आज भाग्य बढाउनु पर्ने दिन तपाईहरूका लागि रहेको छ। त्यसैले अल्छी गरेर बस्नु पटक्कै पनि तपाईहरूका लागि राम्रो हुँदै हुँदैन। आजका दिनमा विशेषतः कुनै पनि तर्क विवादित विषयहरूलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। तार्किक क्षमतामा पनि केही न केही तपाईहरूको चाहिँ वृद्धि भएर जान्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफूले दिमाग लगाउन सकिन्छ। बौद्धिक क्षेत्रबाट केही लाभ लिन सक्नुहुनेछ। केही शारीरिक प्रतिस्पर्धा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यस्तो साह्रो तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन भने आज न्याय सम्पादनका कुनै पनि कामहरूबाट पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ अथवा विशिष्ट व्यक्तिहरूसँग केही तपाईहरूको चाहिँ तालमेल मिल्न सक्ने, विचारहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा मान सम्मान इज्जत प्रतिष्ठा मिल्छ कि तपाईहरूलाई भन्ने खालको दिन हो। यदि तपाईहरू चाहिँ कुनै पनि परोपकारका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो। अथवा कुनै पनि विशिष्ट पद ओहदामा रहेर चाहिँ आफूले कामहरू गर्दै हुनुहुन्छ भने आज सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, तपाईहरुलाई नराम्रो हुँदैन। आजको लगानीले उत्तरोत्तर फाइदा दिन सक्ने सम्भावना पनि तपाईहरुका लागि सामान्य रूपमा चाहिँ देखिएको छ, तर अलिकति जान्ने बुझ्नेको राय भने जरुर लिएर अगाडि बढ्नुहोला र शुभ समयको भने जरुर विचार गरेर अगाडि बढ्नुहोला। आजका दिनमा केही छोटामोटा यात्राहरू पनि हुन सक्छ कि भन्ने खालको दिन हो अथवा केही योजनाहरू बनाइएला र तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय नराम्रो छैन। आज प्रेमी प्रेमिकाका बीचमा पनि केही न केही तालमेलहरू मिल्न सक्छ, विचारहरू मिल्न सक्छ कि भन्ने खालको दिन हो भने दाम्पत्य जीवन पनि तपाईहरुको केही सुखमय रहन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि सामान्य राम्रो समय हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई केही न केही राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ, शरीरमा केही ऊर्जा थपिन सक्छ। शुभ अङ्क आज 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको आजको दिन कस्तो रहला त भन्दा आज प्राज्ञिक क्षेत्रबाट तपाईहरुले गतिलो लाभ लिन सक्ने दिन चाहिँ हो। अलिकति बुद्धि लगाएर तपाईहरुले अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईहरुले मुडे बल चाहिँ प्रयोग नगर्नुहोला, जोखिम मोल्ने काममा विशेषतः दिमाग लगाउनै पर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज ज्ञान र चिन्तन उपयोगी तपाईहरुको बन्न सक्छ। विशेष आफूसँग भएको केही सिपहरू छ भने यसलाई पनि आफूले प्रयोग गर्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा ज्यादा ध्यान दिनु बेस हुन्छ। तपाईहरु छात्र छात्रा हुनुहुन्छ भने अवश्य तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन। केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, कसैबाट नयाँ ज्ञान सिक्ने प्रयास गर्नुहोला। यसले गर्दा पछि गएर तपाईहरुलाई केही न केही फाइदा दिलाउन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ आजका दिनमा। विशेषतः गुरुजन, अभिभावक वर्ग अथवा साथीभाइ आदिले दिएको केही सल्लाह पनि तपाईहरुका लागि उपयोगी बन्न सक्छ। उहाँहरूको सहयोग तपाईहरुलाई प्राप्ति हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ भने आज अभिभावक वर्ग आदिले छोराछोरीबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अरू दिनभन्दा अलिकति केही आफूले आशा राखेर अगाडि बढ्न सकिन्छ कि भन्ने खालको दिन हो। आफूले मेहनत गरे अनुसार आफूलाई अवश्य पनि राम्रो हुन्छ। आज इष्टमित्र आदिले पनि तपाईको प्रशंसा गर्न सक्छन्, तपाईलाई अलिकति उकास्न सक्ने सम्भावना पनि रहन्छ अरूले। र आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही सुरम्य वातावरण चाहिँ बन्न सक्ने सम्भावना रहन्छ। अलिकति केही न केही अनुकूल वातावरणहरू तपाईहरुका लागि मिल्न सक्छ, विचार मिल्न सक्छ, तपाईहरुको व्यवहार पनि केही न केही निखारिन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। विशेष राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने आजका दिनमा तपाईहरुका लागि पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आज गोप्य कुराहरूलाई चाहिँ तपाईहरुले गोप्य राखेर अगाडि बढ्नुहोला र विशेष सवारी साधन चालक आदिका लागि पनि पूर्ण नराम्रो दिन चाहिँ होइन। तपाईहरुले आजका दिनमा विशेष खानपानमा चाहिँ अलिकति ज्यादा सतर्क रहनुपर्छ। आजका दिनमा विशेषतः तपाईहरु चाहिँ दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा नभएर घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने पनि केही खुसीको वातावरण तपाईहरुलाई मिल्न सक्छ। आज कसैलाई आफूले चाहिँ केही अर्ती उपदेशहरू दिन सक्ने सम्भावना अथवा घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले केही आनन्द दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आकस्मिक मानव निर्मित केही भौतिक वस्तुहरूको चाहिँ आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरुले आत्तिनुपर्छ भन्ने खालको दिन होइन। डर र त्रास हटाएर आफूले गर्नुपर्ने काममा अलिकति आफू जागरुक भएर, सचेत भएर, नियम र अनुशासनको पालना गरेर अगाडि बढ्नुहोला। तपाईहरुका लागि नराम्रो हुँदैन। कार्य सिद्धिको योग छ। तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता बुध देवता। आजको कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र रहेको छ। कम्तीमा 8 पटक जप्दै तपाईहरुले चाहिँ कुनै पनि कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको दिन विचार गर्दा मध्यम फलदायी तपाईहरुका लागि समय रहनेछ। आज ज्यादा हेलचेक्राइ गर्नुभयो भने तपाईहरुलाई काहीँ न काहीँ फस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काहीँ न काहीँ चाहिँ आफूले रुपैयाँ पैसाहरू ज्यादा चाहिँ लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र अलिकति केही चिजवस्तुहरू किन्दै गर्दा पनि आफू ज्यादा महँगोमा पर्न सक्ने सम्भावना र किनेर ल्याइसकेपछि अलिकति खिन्न आफू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर अलिकति कसै न कसैको साथ लिएर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। फेरि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे तापनि अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले आज घर परिवारभित्रका सासाना काम धन्दा आदिमा रुमल्लिनु परे तापनि तपाईहरु घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, कहीँ दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। घरिघरि बेलुकाको समयमा अलिकति घर परिवारका सदस्यहरूको माया मोह बढेको अनुभव हुन सक्छ, केही याद ज्यादा आउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज तपाईहरुले सम्पत्ति बाँडफाँड आदिका कुनै पनि कामहरूमा चाहिँ अगाडि नबढेको राम्रो हुन्छ। खास गरी तपाईहरुले चाहिँ आज मातृपक्षसँग बोल्दा अलिकति बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। घर जग्गा जमिन आदिसँग तपाईहरुले कुनै पनि कारोबार त्यससँग सम्बन्धित चाहिँ गर्दै हुनुहुन्छ भने विशेष तपाईहरुका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। तर आज तपाईहरुले साझेदारी रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले साझेदारको चित्त बुझाउन हम्मे हम्मे पर्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा दार्शनिक वा बौद्धिक क्षेत्रमा दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। ज्ञानगुण आदिका क्षेत्रमा आफू अगाडि बढ्न सक्ने दिन पनि हो भने परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हो। गरिब दिन दुखिया आदि असहाय आदिलाई चाहिँ केही सहयोग गरेर अगाडि बढ्नुपर्ने दिन हो। यो भयो भने आजको दिनमा केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ, अशुभतामा कमी भएर जान्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुले अलिकति खानपानमा चाहिँ सुधार गर्नुहोला, नत्र पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। विशेषतः आजका दिनमा तपाईहरु कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने सामान्य उपलब्धि हुन सक्छ बेलुकाको समयमा। र आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति ज्यादा आफूले धेरै ठुला ठुला इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्नु राम्रो हुँदैन। सामान्य उपलब्धि आफूले मेहनत गरे अनुसार हुन सक्छ। आज विद्यार्थी वर्ग आदिका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आफूले पूर्व योजना र तयारीका साथमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले कुनै पनि एक्जाममा भयो अथवा कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। तर योजना र तयारीका साथमा भने तपाईहरू अवश्य पनि हुनुपर्ने हुन्छ आजका दिनमा। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा छर छिमेकी आदिसँगका केही मनमुटाव आदिलाई सुधार गर्न चाहनुहुन्छ भने आजको दिन तपाईका लागि अलिकति बलियो मान्न सकिन्छ। केही सुधार पनि हुन सक्छ। आफूले केही उपायहरू निकालिएको छ, ती उपायहरूलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने सामान्य आफूलाई लाभ हुन सक्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। दाजुभाइ, इष्टमित्र आदिसँग पनि केही मनमुटाव परेको थियो भने त्यसलाई सुधार गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। छोटामोटा यात्राहरूको सम्भावना देखिएको छ। यदि तपाईहरुले केही योजनाहरू पहिलेदेखि बनाउनु भएको थियो भने यात्रा हुन सक्छ अथवा केही योजना आफूले बनाउन सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। पराक्रम र प्रसिद्धि बढाउने समय तपाईहरुका लागि चलिरहेको छ। विशेष केही न केही गरौँ भन्ने चाहिँ तपाईहरुमा सोच आउन सक्छ, आँट आउन सक्छ, हिम्मत आउन सक्छ भन्ने खालको दिन रहेको छ। आज सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु तपाईहरुका लागि पटक्कै राम्रो हुँदैन। कुनै न कुनै महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। आजका दिनमा विशेषतः बन्धुबान्धव आदिले पनि आफूलाई राम्रै साथ र सहयोग दिन सक्छन्, सल्लाह आदि दिन सक्छन् भन्ने खालको दिन हो भने आजका दिनमा तपाईहरुले खानपिनसँग सम्बन्धित केही परिकारहरूमा अलिकति ज्यादा मेहनत गर्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना कामधन्दा आदिमा ज्यादा आफूले मेहनत गर्न सकिन्छ, तर पूर्ण बेफाइदा हुँदैन, फाइदा नै हुन्छ भन्ने खालको दिन हो। र आज घर परिवारका सदस्यहरू पनि आफ्नै निर्देशनअनुसार चल्न सक्ने सम्भावना पनि रहन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावना पनि रहन्छ तपाईका लागि भने आजका दिनमा विशेषतः तपाईहरू चाहिँ कहीँ दूरदराजमा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि केही रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। जुवा, तास, सट्टाबाजी आदिबाट चाहिँ थोरै जोगिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका केही सामान्य खटपटहरूलाई अन्त्य गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य बीचमा बाधा व्यवधानहरू आएको महसुस भए तापनि ती बाधा व्यवधानहरू हटाउन सक्नुहुनेछ र सामान्य लाभ लिन सक्नुहुनेछ। आजका दिनमा विशेषतः तपाईहरूले चाहिँ परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय नराम्रो छैन, समर्थकहरू बन्न सक्छन्, आज प्रशंसकहरू बन्न सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। र विशेषतः आज तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ कि आज भन्ने खालको दिन पनि रहेको छ। आफूले भनेकै समयमा चाहिँ कामहरू बनाउन अलिकति गाह्रो पर्न सक्छ। सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने विशेष नआत्तिनुहोला, नडराउनुहोला, उत्साहित बनेर अगाडि बढ्नुहोला, सफलता मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा शुभ माङ्गलिक कार्यहरूप्रति तपाईहरूको झुकाव रहन सक्ने दिन रहेको छ। आफूलाई परेका विभिन्न समस्याहरूलाई हल गर्नका लागि आफूले केही कदमहरू चाल्न सक्ने दिन हो र आज आफूले चालिएका कदमहरूले र उपाय तपाईहरूले निकाल्दै हुनुहुन्छ भने ती उपायहरूले चाहिँ काम गर्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा वित्तीय पक्षलाई केही सुधार गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आज व्यापारिक कारोबार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य भए पनि लाभ हुन सक्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुला इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। विशेष आफूले गरेको मेहनत चाहिँ खेर नजाला। आज दैनिक आम्दानीका क्षेत्रहरूमा गरिएका प्रयासहरू तपाईहरूलाई एकदमै लाभदायक रहन सक्छ। आज आफूले पछाडि चाहिँ हट्नु हुँदैन, अल्छी चाहिँ गर्नु हुँदैन, अलिकति जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। खानपानसँग सम्बन्धित केही कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्थ्यो, यानि कि खानपानका क्षेत्रहरूमा चाहिँ तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो भने तपाईहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले कुल, कुटुम्ब, चेली, माइती आदिका केही समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। विशेषतः रोकिएका केही कामहरू, छुटपुट कामहरूलाई अगाडि बढाउन सकिन्छ भने आज केही छोटामोटा यात्राहरूमा आफू निस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा विशेष योजनाहरू बनाउन पनि तपाईहरूले सक्नुहुनेछ भने आज तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। यदि तपाईहरूले चाहिँ काममा लागि परेर चाहिँ अगाडि बढिराख्नु भएको छ भने अवश्य पनि राम्रो हुन्छ। कर्मचारी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले गरेको मेहनत खेर जान्छ नै भन्ने खालको दिन चाहिँ होइन। आज आकस्मिक आफूले चाहिँ नचाहेका क्षेत्रहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज मन परेका व्यक्तिलाई आफूले चाहिँ मनमुटुमा सजाउन सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूको चाहिँ व्यवहारलाई अलिकति सुधार गरेर अगाडि बढ्नुहोला। आज केही बेलुकाको समयमा राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज सानो प्रयत्नले ठुलो कामहरू बन्न सक्ने सम्भावना पनि तपाईहरूका लागि रहनेछ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य भए पनि राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। विशेष तपाईहरूले अलिकति चाहिँ यो हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ र तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले श्रम गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र बेलुकाको समयमा अलिकति ज्यादा थाकेको गलेको महसुस तपाईहरूलाई हुन सक्छ, तर पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि पटक्कै पनि होइन। आज शारीरिक शिथिलताहरू हटाउनका लागि तपाईहरूले केही प्रयासहरू गर्न सक्ने सम्भावना पनि रहन्छ। आजका दिनमा विशेष तपाईहरूलाई पूर्ण नराम्रो हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण।
सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। आजको कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि उत्तम समय, उत्तम दिन मान्न सकिन्छ। विशेष तपाईहरूका चाहिँ नबनेका कामहरू बन्न सक्छ अथवा कसैलाई केही बोली वचनहरू दिनुभएको थियो भने ती वचनहरू पुरा गर्न सक्ने सम्भावना पनि रहनेछ भने अरूले पनि तपाईहरूको आश गर्न सक्ने सम्भावना रहेको छ भने आजका दिनमा तपाईहरू कहीँ दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो छैन। तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल दिइरहेको अवस्था छ। विशेषतः तपाईहरूले चाहिँ अलिकति अन्नसँग सम्बन्धित केही पनि कामहरू गर्दै हुनुहुन्छ, जस्तै कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि केही लाभयुक्त दिन चाहिँ आज मान्न सकिन्छ। विशेष तपाईहरूले तरल पदार्थसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो हुन सक्छ। आज नयाँ कामको केही प्रस्तावहरू आउन सक्छ, विभिन्न अवसरहरू आउन सक्छ। अवसरको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको छ भने आज निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित तपाईहरूको हुन सक्छ। आज विशेष त्यसै त्यसै मन फुरुङ्ग हुन सक्ने दिन पनि हो, तर आज ज्यादा अरूले उकास्दा आफू उक्सिहाल्नु चाहिँ राम्रो हुँदैन। दैनिक कामकाज आदिलाई सजिलै तपाईहरूले सम्पन्न गर्न सक्ने दिन रहेको छ। विशेषतः आज अलिकति केही न केही स्फूर्तिलो आफू हुन सकिन्छ भन्ने खालको दिन हो। आफन्त र मित्रहरूसँग केही भेटघाट हुन सक्छ, केही रमाइलो आफूले गर्न सक्ने दिन पनि रहेको छ र तपाईहरू अलिकति टाढा हुनुहुन्छ भने पनि केही यादहरू आउन सक्छ आफन्त मित्रहरूको र केही वार्तालापहरू पनि हुन सक्ने सम्भावनाहरू चाहिँ अधिक रहन्छ। आजका दिनमा घर परिवारका साथमा तपाईहरू बसिराख्नु भएको छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। घर परिवारमा केही राम्रो हुन सक्छ भने आजका दिनमा रोजगारी आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। आज प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ, आत्मविश्वास र हिम्मत बढ्न सक्छ भन्ने खालको दिन हो। तपाईहरूलाई झट्टै अरूले छिटै विश्वास गर्न सक्ने दिन पनि रहेको छ भने आज विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईहरूको हिमकिम बढ्न पनि सक्छ। विशिष्ट व्यक्तिहरूलाई आफूले प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। मनपर्ने वस्त्र अलंकार आदिको खरिदमा आफू अलिकति जागरुक बन्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थी वर्ग आदिका लागि समय नराम्रो होइन। आजका दिनमा विशेष खास गरी तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रै हुँदै जान्छ। र विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो। तपाईहरुका लागि पूर्ण नराम्रै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न चाहिँ आफू अलिकति उत्सुक हुन सक्ने दिन पनि रहेको छ र विशेष पुराना केही समस्याहरूलाई हल गर्न पनि सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। नआत्तिकन अगाडि बढ्नुहोला। श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता। कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आत्मबल हौसला नत्यागिकन अगाडि बढ्नुपर्ने दिन रहेको छ। खास गरी आफ्नो काममा भन्दा पनि अरूको काममा चाहिँ ज्यादा समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज उपलब्धि विहीन कामहरूमा चाहिँ आफूले लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आर्थिक क्रियाकलापहरूमा विशेष ख्याल पुर्याउनु पर्ने दिन तपाईहरूका लागि रहनेछ। केही सम्पत्ति बाँडफाँड आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने दिन तपाईहरूका लागि रहनेछ भने आज वाणीमा पनि केही संयमता अपनाएर अगाडि बढ्नुहोला। आफूले बोलेका कुराहरूको विपरीत अर्थ लाग्न सक्छ। 12औं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। कहीँ घर परिवारका सदस्यबाट चाहिँ कतै टाढा हुनुहुन्छ अथवा आफ्नो जन्मभूमिबाट तपाईहरू टाढा हुनुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरू हराउन सक्छ, चोरी हुन सक्छ। तपाईहरुले अलिकति ज्यादा सुरक्षा राख्नुपर्ने दिन रहेको छ र आज ज्यादा आत्तिनु तपाईहरुका लागि राम्रो हुँदैन। मनमा ज्यादा कुरा खेलाउनु पनि राम्रो हुँदैन। आज शान्तिको तपाईहरुले चाहिँ खोजी गर्नुपर्ने दिन रहेको छ। तपाईहरुले धार्मिक प्रवचन आदिबाट चाहिँ आनन्द लिने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। आफूमा भएका केही गोप्य सूचनाहरूलाई चाहिँ गोप्य नै राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। छिटो सार्वजनिक तपाईहरुले आफ्ना भित्री कुराहरूलाई नगर्नुहोला, नत्र व्यर्थैमा दुःख पाउनुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आजका दिनमा विशेष तपाईहरुको स्वास्थ्यमा पनि गडबड आउन सक्ला, त्यसैले खानपानमा विचार पुर्याउनुहोला, रहनसहनमा विचार पुर्याउनुहोला र आजका दिनमा विशेष तपाईहरुले आफन्त तथा साथीभाइ आदिलाई चाहिँ केही सन्तुष्ट बनाउनका लागि आफूले हरदम चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अप्रिय समाचारहरू पो सुनिन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरु जस्तै कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ, त्यस क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ भने तपाईहरुले पनि अलिकति विचार पुर्याउनुहोला। हात हतियार आदिको प्रयोग गर्दा पनि ज्यादा झिस्कने काम नगर्नुहोला। ख्याल ठट्टा गर्दा गर्दै चोटपटकहरू नलाग्ला भन्न सकिँदैन। सवारी साधन चालकहरू हुनुहुन्छ भने तपाईहरुले पनि विशेष सतर्क रहनुपर्छ। कोही सर्वसाधारण व्यक्तिले पनि आज कतै चाहिँ बाटो काट्दाखेरिको अवस्थामा होस् अथवा कतै यात्रामा निस्कँदाखेरिको अवस्थामा होस्, तपाईहरुले अलिकति सर्वसाधारण व्यक्तिहरूले पनि कतै आजका दिनमा बाटो काट्दाखेरिको अवस्थामा होस् अथवा कतै यात्राका लागि तपाईहरु निस्कँदै हुनुहुन्छ भने त्यो अवस्थामा ज्यादा हेलचेक्राइ नगर्नुहोला। एउटा सानो गल्तीले गर्दा आफूलाई नराम्रो हुन सक्छ र आफू अलिकति सचेत भइयो भने विभिन्न समस्याहरूबाट बच्न पनि सकिन्छ। आज डराउन चाहिँ नडराउनुहोला। तपाईहरुले डर, भय र त्रासलाई हटाएर हिम्मतिलो बनेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हल्का रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता मङ्गल देवता। आजको कार्य सिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज पराक्रम र प्रसिद्धि तपाईहरूमा बढ्न सक्ने दिन रहेको छ र आज कसैलाई आफूले सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मेहनत गर्नुपर्छ, आज आफूलाई राम्रो हुन्छ। जे गरे पनि सफलता आर्जन गर्नका लागि चाहिँ आफूले अलिकति जागरुक भएर अगाडि बढ्नुपर्छ। आफूले चाहिँ अलिकति लोतेपनलाई त्याग्नुपर्छ। ज्यादा तपाईहरूले चाहिँ अलिकति त केही समस्याहरू थियो भने त्यसमै मात्रै रुमल्लिने प्रयास नगर्नुहोला। एउटै काममा मात्रै तपाईहरूले ज्यादा सोच्ने प्रयास नगर्नुहोला। आज अलिकति फरक विचार लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुनेछ। धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। आजका दिनमा विशेष अन्य ग्रहहरूको प्रभाव पनि सामान्य लाभयुक्त नै मान्न सकिन्छ, त्यसैले आत्तिनु पर्दैन। आज दाजुभाइ आफन्त आदिबाट तपाईहरूलाई भने जस्तो साथ सहयोग मिल्न सक्ने सम्भावना पनि रहेको छ भने केही काम गर्नका लागि उहाँहरूले हौसला आफूलाई दिन सक्ने दिन पनि रहेको छ। प्रेमी प्रेमिका आदिका बीचमा केही सामिप्यता बढेर जान सक्ने सम्भावना रहेको छ। तपाईहरूका विभिन्न समस्याहरू थिए, विभिन्न तपाईहरूका चाहिँ कुराहरू मिलिरहेको थिएन भने केही उपाय गर्ने प्रयास गर्नुहोला। आज आफू अलिकति सानो बनेर चाहिँ सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुहोला। अलिकति तपाईहरूलाई समयले पनि साथ दिइरहेको अवस्था छ। आफूले थोरै मेहनत गरियो, प्रयास गरियो भने त्यसमा आफू अवश्य पनि सक्सेस भइन्छ। आज अध्ययन क्षेत्रमा तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ। केही दिमागी शक्ति पनि बढ्न सक्छ। आज आफूसँग भएको ज्ञानको प्रयोग आफूले गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। सरकारी क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पूर्ण नराम्रो दिन तपाईहरूका लागि होइन र सरकारी धन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो समय र पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईहरू कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण नराम्रो समय होइन र आजका दिनमा तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ सामाजिक अथवा परोपकारका कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो छैन। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ आज। र विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिबाट तपाईहरूले लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। र आज गुरुवर्ग आदिबाट अथवा कोही घरमा चाहिँ वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आफूले आशीर्वाद लिनुपर्ने दिन हो र कोही घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ताले सामान्य सताए तापनि पूर्ण तपाईहरूको उपचार खर्चमा वृद्धि नै भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। आज आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले पति पत्नी हुनुहुन्छ भने अलिकति सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र सिङ्गल हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको राय लिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति। आजको शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता बृहस्पति देवता। कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा दैनिक कामकाजमा आफू व्यस्त रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ। सफा सुगर आदिमा पनि अलिकति कहीँ न कहीँ तपाईहरूको ध्यान जान सक्ने सम्भावना रहन्छ। आज अलिकति राम्रै खाउँ राम्रै लाउँ भन्ने सोचको विकास तपाईहरूमा हुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज आफूले काममा सोचे जस्तै फाइदा लिन सक्ने दिन चाहिँ हो, तर अल्छी भने गर्नु हुँदैन। अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला। विभिन्न अवसरहरू पनि आउन सक्छ, मेहनतीहरूले लाभ उठाउन सक्छन् नि भन्ने खालको दिन रहेको छ। आज नवीन नवीन कार्यहरूमा अगाडि बढ्ने चाहना गर्दै हुनुहुन्छ अथवा नयाँ ठाउँमा चाहिँ लगानी गरेर अगाडि बढ्ने चाहनामा तपाईँहरू हुनुहुन्छ भने सामान्य राम्रो समय चाहिँ हो तपाईँहरूका लागि। तर लगानी गर्दै गर्दा तपाईँहरूले व्यक्तिगत भन्दा पनि साझेदारी रूपमा चाहिँ अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईँहरूको स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन होइन। विशेषतः कर्मचारी आदिले पनि केही लाभ लिन सक्ने सम्भावना रहन्छ। हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुराहरू फुत्काउन सक्ने सम्भावनाहरू पनि रहन्छ। धैर्य धारण गरेर चाहिँ परिश्रम गर्नुपर्ने दिन हो। कुनै पनि प्रतिस्पर्धीमाथि तपाईँहरूले विजय प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज शत्रु पक्षहरू केही कमजोर हुन्छन्। तपाईँका कुरा काटेर हिँड्नेहरूले चाहिँ अलिकति घाटा बेहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष सकारात्मक सोच तपाईँहरूले राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहनेछ। आज तपाईँहरूले केही निर्णयहरू गर्नुभएको छ भने त्यो निर्णय सार्थक हुन सक्छ भन्ने खालको दिन पनि हो भने विभिन्न आफूलाई आएका अप्ठ्यारा, बाधा, व्यवधान आदिलाई हटाउन तपाईँहरू सक्षम बन्नुहुनेछ। छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि केही लाभ लिन सक्नुहुनेछ। आजका दिनमा अध्ययन क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ अथवा अभिभावक वर्ग आदिबाट लाभ लिन सक्नुहुनेछ भन्ने खालको दिन हो। आज हलुका धुवाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ, पूर्ण नराम्रो तपाईहरूका लागि होइन। र आज तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने कृषि कर्म गर्ने व्यक्तिहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। तर बेलुकाको समयमा भने अलिकति ज्यादा तपाईहरूले सोचे जस्तो आफूलाई भएन कि भन्ने चाहिँ तपाईहरूलाई लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर नआत्तिनुहोला, डर र त्रासलाई हटाएर आफू ज्यादा संयमी बनेर, उत्साहित बनेर, पराक्रमी बनेर अगाडि बढ्नुपर्छ। सबैले तपाईँको प्रशंसा गर्छन् आजका दिनमा भन्ने खालको दिन चाहिँ रहेको छ भने आज विशेष तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पूर्ण नराम्रो दिन तपाईहरूका लागि होइन। अलिकति तपाईहरूले सञ्चार क्षेत्रमा हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा केही तनावहरू झेल्नुपर्छ कि भन्ने खालको दिन पनि हो, तर बिहानको समय र दिउँसोको समय तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्र रहनेछ। कम्तीमा 23 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज मिश्रित प्रभाववाला दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज दान पुण्य आदिका क्षेत्रमा केही आकर्षण तपाईहरूको बढ्न सक्छ। गरिब दीन दुखी आदिलाई केही आफूले सहयोग गर्न सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ अथवा यो सोच आउन सक्छ। आज तपाईहरूले अलिकति भ्रमणका लागि अथवा कतै छोटामोटा यात्रा आदिका लागि चाहिँ योजना बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति कहीँ जाउँ भन्ने चाहिँ तपाईहरूको मनमा यो उत्सुकता आउन सक्छ, तर अलिकति नियम र परिस्थितिलाई पनि विचार पुर्याएर अगाडि बढ्नुहोला, तपाईहरुलाई नराम्रो नहोला। आज ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुन सक्छ भन्ने खालको दिन रहेको छ। दिमाग चाहिँ लगाएर अगाडि बढ्नुपर्छ। आज कुनै पनि काममा अगाडि बढ्दा बन्द व्यापार आदिका क्षेत्रमा मेहनत गर्नुपर्छ, लाभ उठाउन सकिन्छ। आफूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन होइन। बौद्धिक कार्यमा अगाडि बढ्ने दिन तपाईहरुका लागि रहनेछ। र आज तपाईहरुले चाहिँ पूर्ण आम्दानीमा अलिकति कमी भइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ र विशेष आएका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। सानो प्रयासले तपाईहरुका रोकिएका कामहरू पनि बन्न सक्छ, आफूले चाहिँ आशा नगरेका कामहरू पनि बन्न सक्छ भन्ने खालको दिन रहेको छ भने पारमार्थिक काममा खट्नुपर्ने समय तपाईहरुका लागि चलिरहेको छ। धार्मिक आफू बन्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। नवम भावमा रहेको चन्द्रमाले गर्दा विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईहरुले केही न केही उठबस गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन हो। यानि कि विशिष्ट व्यक्तिहरूसँग केही मित्रताको हात अगाडि बढाउन सक्ने सम्भावना पनि तपाईहरुका लागि रहनेछ। र आज पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पितासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ भने आजका दिनमा केही न केही पराक्रम बढ्ने भएका कारणले गर्दा जोखिम मोल्ने काममा पनि अगाडि बढ्न आँट आउँछ कि भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले कहीँ नयाँ लगानी गर्दाखेरि चाहिँ ज्यादा विचार पुर्याउनुहोला। पूर्ण फसिहालिन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आज अलिकति तपाईहरुले सोच्नुपर्ने दिन चाहिँ रहेको छ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त नै समय मान्न सकिन्छ। त्यस्तो साह्रो खराबपूर्ण समय होइन। प्रेमी प्रेमिका आदिका लागि पनि सामान्य लाभयुक्त नै समय मान्न सकिन्छ, तर घरिघरि तपाईहरूमा अलिकति अहङ्कारीपना बढ्न सक्छ, रिस रागहरू बढ्न सक्छ। यसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफूसँग केही क्षमता छ, आफूसँग केही सिप छ भने त्यसलाई तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला, अवश्य पनि राम्रो हुन्छ। आजका दिनमा आफूले केही नयाँ ज्ञान कसैबाट प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने आज सानो प्रयत्नले चाहिँ आफूलाई चाहिँ केही चिनाउन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू विशिष्ट ठाउँलाई चाहिँ अलिकति ओगट्न चाहँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण नराम्रो दिन चाहिँ होइन। यसको मतलब कृषि क्षेत्रमा, पशु चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि सामान्य लाभयुक्त नै समय मान्न सकिन्छ। नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नुहोला, उपलब्धि तपाईहरूको हुन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफू आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो सानो गल्तीले गर्दा अलिकति छिटो आफूलाई चाहिँ नराम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले हेलचेक्राइँ पटक्कै नगर्नुहोला र डराएर अलिकति तनाव लिएर बस्ने काम पनि तपाईहरूले गर्नु हुँदैन। आज अलिकति खुसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, मन प्रसन्न बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, केही न केही उपायद्वारा चाहिँ मन भुलाउने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनलाई तपाईहरूले सुधार गर्नका लागि विशेष अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने अथवा गरिब दीन दुखी आदिको सेवा गरेर अगाडि बढ्ने, धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्ने गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ। धार्मिक प्रवचन आदिमा अलिकति आस्था राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। श्रमिक वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन हो। आज कडा मेहनत तपाईहरूको व्यर्थै खेर नजाला भन्न पनि सकिँदैन। कता कता अलिकति भाग्यबलमा कमी भएको महसुस हुन सक्छ। कता कता तपाईहरूको मन चाहिँ अलिकति कतै भड्किएको हो कि भन्ने जस्तो तपाईहरूलाई लाग्न सक्छ। मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले ज्यादा सक्रिय भए तापनि फल कमी मिल्न सक्ने दिन रहेको छ भने आज नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। आज अन्य ग्रहहरूको प्रभाव सामान्य सकारात्मक हो, तर चन्द्रमाले तपाईहरूलाई पूर्ण शुभ फल दिइरहेको अवस्था छैन। त्यसैले तपाईहरूले चाहिँ आफूले चाहेका क्षेत्रबाट लाभ लिन अलिकति गाह्रो पर्ला, तर नचाहेका क्षेत्रबाट चाहिँ आकस्मिक आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। र विशेष आज सन्तति पक्षबाट अलिकति आफूलाई चाहिँ नराम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो। गृहिणी वर्ग आदिले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाउँदा सम्झाउँदै राम्रो अर्थ उपदेश दिँदा दिँदै आफू नराम्रो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला। आज धेरै बोल्नुभन्दा चुप लागेर बस्नु तपाईहरूका लागि राम्रो हुन्छ।
आज दाजुभाइ दिदी बहिनी आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूमा अलिकति जिद्दीपना बढ्न सक्छ, रिस रागहरू बढ्न सक्छ। त्यस कारणले गर्दा चाहिँ घर परिवारका सदस्यहरूसँग पनि केही झगडा नहोला भन्न सकिँदैन। छरछिमेकी आदिसँग पनि अलिकति बचेर तपाईँहरूले व्यवहार गर्नुपर्छ र तपाईँहरूले कहीँ पनि केही व्यवहारहरू गर्दै हुनुहुन्छ अथवा कसैसँग चाहिँ आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। आजका दिनमा सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा हेलचक्राइ नगर्नुहोला। र आज तपाईँहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, केही अशुभतामा कमी हुन सक्छ विशेष। र तपाईँहरूले आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ र त्यहाँ चाहिँ केही कामहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। शत्रु पक्ष अलिकति हाबी हुन सक्छ नै तपाईँहरूका लागि भन्ने खालको दिन चाहिँ रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 25% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री।